र सम्पूर्णमा नमस्कार एन्ड गुड इभिनिङ। म इन्द्रपुर जेसिस वर्ष 2023 की अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2025 का लागि National Women Development Committee Area A को कोअर्डिनेटर बिना सुवेदी आचार्यको तर्फबाट स्वीकार्नुहोस् जेसिसमय न्यानो अभिवादन। नमस्कार। आजको यो कार्यक्रमको टपिक यस्तो सुइटेबल टपिक छ कि सेलिब्रेटिङ वुमेन भनेर तोकिए तापनि यसले सबैलाई यति इफेक्टिभ बनाउने सब्जेक्ट रहेको छ। यहाँहरूलाई यस निर्धारित यस सब्जेक्टभित्र कार्यक्रमभित्र स्वागत गर्दै आजको यस कार्यक्रममा सभापतिको रूपका लागि तरारा जेसिस वर्ष 2024 की अध्यक्ष तथा कमिटीकी सल्लाहकार जेसी रिता भूषाल। त्यसै गरी नेसनल वुमेन डेभलपमेन्ट कमिटीकी एरिया बीबाट एरिया बीकी कोअर्डिनेटर जेसी उषा चपागाईज्यूलाई पनि एरिया सी का कोअर्डिनेटर जेसी सेविकामा स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा एरिया डीबाट National Women Development Committee Area D coordinator Anita दवाडीज्यूलाई पनि यस कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु भने एरिया एबाट म आफै रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रम चाहिँ निर्धारित समयभन्दा केही ढिलो भइसकेकोले गर्दाखेरि मैले यहाँहरूलाई चाहिँ एकमुष्ट रूपमा सबैलाई एकमुष्ट रूपमा आसन ग्रहण गराउँदै अथवा स्वागत सम्मान गर्दै जानेछु। यहाँहरूले त्यस कार्यक्रमलाई आज हामी जेसिस भनेको सिक्ने र सिकाउने थलो भएकोले गर्दा केही कुराहरूमा कमी कमजोरी अथवा केही मिस्टेक भएको भए यसलाई चाहिँ सिक्ने थलोको रूपमा लिइदिएर सहर्ष स्वीकार दिनुहुन्छ भन्ने पनि अनुरोध गर्दै म पुनः सम्पूर्ण मनोनित राष्ट्रिय पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा यस कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय तालिम आयोगका राष्ट्रिय तालिम आयुक्त ज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि यस कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी वर्ष 2025 का बोर्डका राष्ट्रिय पदाधिकारीज्यूहरूलाई पनि यस कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी अबको यस कार्यक्रममा आजको यस कार्यक्रमको प्रवक्ता तथा ट्रेनरका रूपमा अधिवक्ता तथा नेपाल ल क्याम्पसका उपप्रधान प्रोफेसर अधिवक्ता रोशनी पौडेलज्यूलाई पनि यस कार्यक्रममा आजको प्रमुख वक्ताको रूपमा टेक्निकल टिमहरूलाई उहाँहरूको फोटोहरू पनि कमसेकम डिस्प्ले गरिदिए, उहाँहरू जोइन हुनुभएको छ भने को को हुनुहुन्छ भन्ने कुरा अलिकति जानकारी पनि हुने थियो। त्यो पनि टेक्निकल टिमहरूले चाहिँ टेक्निकल टिमको हाम्रो विनेशजीलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूको चाहिँ मिल्छ भने चाहिँ उहाँहरूको केही देखिन पायो भने सहज हुने थियो, उहाँहरूलाई पनि। त्यसै गरी आजको यस लिड गर्ने एउटा डाइनामिक 25मा लिड गर्ने एउटा त्यस्तो व्यक्तित्वले ठाउँ पाएको छ जुन चाहिँ आज हामीले दुई शब्द भयो भने एउटा भर्चुअल कार्यक्रममा भए पनि हामीले केही शब्द बोल्ने अपर्च्युनिटी पाएको छौँ, जसको कारणले गर्दा र यस्तो व्यक्तित्वले नेपाल जेसिसलाई अगाडि बढाइरहेको छ, जसले गर्दा वुमेन डेभलपमेन्टलाई मात्रै होइन, विगत केही समयमा लेडिजलाई मात्रै फोकस गरेर यस्ता कार्यक्रम नभइकन जेन्ट्सहरूलाई पनि केही कार्यक्रमहरू गर्नुहुनेछ भन्ने पनि आशा राख्दै यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ हामीले नेपाल जेसिसको 25 वर्षको इतिहासमा 25 वर्षको अन्तरालमा नेपाल जेसिसलाई हाँक्ने अवसर पाउनु भएको छ। उहाँलाई नेपाल जेसिस वर्ष 2000 का राष्ट्रिय अध्यक्ष सिनेटर रजनी थापाज्यूलाई पनि आफ्नो राष्ट्रिय अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार, जय जेसिस।
त्यसै गरी अबको प्रमुख आकर्षक व्यक्तित्व तथा हामी जेसिसहरूको पनि एउटा अभिभावक, जुन अभिभावकले देखाउनु भएको बाटोमा आज हामी यो ठाउँसम्म पुग्ने अवसर पाएका छौँ। आज धेरैभन्दा धेरै उहाँहरूको अन्तरालपछि आज हाम्रो रजनीजीले जुन जसरी हाम्रो यहाँ अध्यक्ष 25 वर्षको इतिहास पछाडि उहाँले राष्ट्रिय अध्यक्षका आसन ग्रहण गर्न पाइरहनु भएको छ, त्यसै गरी हाम्रो अभिभावक हामीलाई धेरैभन्दा धेरै कुराहरू सिकाउने, त्यो समयमा पनि एउटा नेपाल जेसिसलाई लिड गरेर अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो पहिचान बनाउन सक्नुहुने आजको प्रमुख अतिथिको रूपमा नेपाल जेसिस वर्ष 2019 आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैलाई। मेरो नाउँ लिया जस्तो छ, तर ग्याप भएकोले मैले धेरै बुझ्न सकिनँ।
कार्यक्रम रहेको छ। अबको कार्यक्रम रहेको छ राष्ट्रिय गान प्रति सम्मान जनाउने। राष्ट्रिय गानमा सम्पूर्णलाई सम्मान जनाइदिनु हुनको लागि अनुरोध गर्दै टेक्निकल टिमलाई यसमा सपोर्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ए फुम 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 गरिरहे।
धन्यवाद। त्यसै गरी हामी जेसिसहरूको ढुकढुकी जेसिस आस्था पनि टेक्निकल टिमलाई जेसिस आस्थामा सम्पूर्णलाई सम्मान जनाइदिनु हुनुका लागि अनुरोध गर्दै टेक्निकल टिमलाई जेसिस आस्था प्ले गरिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। सँगै जेसिआई मिसन भिजन पनि प्ले गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
JCI brothers and sisters, let us recite the JCI Creed, mission and vision in unison. JCI Creed. We believe that faith in God gives meaning and purpose to human life, that the brotherhood of man transcends the sovereignty of nations, that economic justice can best be won by free men through free enterprise, that government should be of laws rather than of men, that Earth's great treasure lies in human personality, and that service to humanity is the best work of life. JCI mission: to provide leadership development opportunities that empower young people to create positive change. JCI vision: to be the foremost global network of young leaders.
Thank you, धन्यवाद टेक्निकल टिमलाई। अब पुनः हामी स्वागत मन्तव्यतर्फ जाँदैछौँ। आजको यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिन हुनको लागि नेसनल डेभलपमेन्ट कमिटी एरिया बीका कोअर्डिनेटर जेसी उषा चापागाईज्यूलाई।
धन्यवाद। आज यस कार्यक्रमका कार्यक्रम सञ्चालिकाज्यूलाई, एरिया ए कोअर्डिनेटर नि हुनुहुन्छ उहाँ। त्यसै गरी आजको यस कार्यक्रमका अध्यक्षज्यू, आजको यस कार्यक्रमका चिफ गेस्ट सिनेटर कीर्ति तुलाधर दिज्यू हाम्रो राष्ट्रिय पूर्व राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो राष्ट्रिय अध्यक्षज्यू आज पनि हुनुहुन्छ, राष्ट्रिय अध्यक्षज्यू। त्यसै गरी नेसनल वुमेन डेभलपमेन्ट कमिटीका सम्पूर्ण एरिया ए, एरिया बी र एरिया सीका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रममा हामीलाई केही कुराहरू राख्नका हामी माझ धेरै कुराहरू, कानुनी कुराहरू, महिला सम्बन्धी धेरै सचेतनाका कुराहरू र त्यसका कानुनी उपचारका कुराहरू पनि राख्दै हुनुहुन्छ, जो हुनुहुन्छ नेपाल ल क्याम्पसको उपप्राध्यापक एडभोकेट रोशनी पौडेलज्यू। त्यसै गरी सम्पूर्ण एरिया हाम्रो एरियाका शाखाका शाखा अध्यक्षज्यूहरू, सम्पूर्ण पूर्व राष्ट्रिय पदाधिकारीज्यूहरू र सम्पूर्ण जेसिस साथीहरूमा म पर्वत जेसिस 2022 को अध्यक्ष जेसी उषा चापागाई तथा area B women development committee area B कोअर्डिनेटरको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। हामीले आज यस कार्यक्रम मार्फत अब आउँदै गरेको मार्च 8 मा हुँदै गरेको नारी दिवसको, अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा आज हामीले जुन कार्यक्रम गर्न गइरहेका छौँ, यस कार्यक्रमले एउटा गति लिनेछ र नेपाल जेसिसमा रहेका हरेक शाखाहरूमा नारीको कस्तो अवस्था छ र नारीहरूले अहिले विद्यमान स्थितिमा रहेका सम्पूर्ण शाखा अध्यक्ष चलाइरहेका नारी महिलाहरू र त्यस क्षेत्रमा रहेका पदाधिकारीज्यूहरूले आफ्नो कस्तो कस्तो स्थितिबाट गुज्रिएर आफूलाई कुन लेभलसम्म र राष्ट्रिय स्तरसम्म पुर्याउनलाई उहाँहरूले खेल्नुभएको अतुलनीय भूमिकाहरूका बीचमा पनि पछि चर्चा हुनेछन् भन्दै आजको यस कार्यक्रमलाई भरपुर हामीले उपयोग गर्नेछौँ। हाम्रो उपप्राध्यापक एडभोकेट हुनुहुन्छ, उहाँले नारीहरूलाई सम्पूर्ण कुराहरू समस्यादेखि लिएर अहिले विद्यमान अवस्थामा नारीको के के अब कस्तो कस्तो पहुँचमा नारीहरूले कानुनी रूपमा जान सक्नुहुन्छ र भन्ने समग्र विषयलाई समेटेर उहाँहरूले हामीलाई प्रशिक्षित गर्नुहुनेछ भन्ने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रम भरपुर हामीले समयको सदुपयोग गर्नेछौँ भन्दै सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। जय जेसिस।
जेसी उषा चापागाईज्यू। अबको कार्यक्रम रहेको छ कार्यक्रम उद्घाटन। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिसका पास्ट प्रेसिडेन्ट सिनेटर कृति तुलाधरज्यूलाई ब्यानर पढेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको ब्यानर वाचन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
म्युट भइरहेको छ। हजुर, आज चाहिँ नि अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा हाम्रा नेपाल जेसिस अन्तर्गत एरियाहरूबाट आज वुमेन्स डेको उपलक्ष्यमा हाम्रो स्पेसल प्रोग्राम नारीहरूको आवाज भनेर राखिदिनु भएको छ। त्यसको लागि उहाँहरूलाई बधाई दिँदै आजको कार्यक्रम भव्य र सभ्य होस् भन्ने आशा गर्दछु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, कार्यक्रमको उद्घाटन पनि हाम्रो भइसकेको छ। अब लगभग लगभग हामी निर्धारित समयमा हामीले आजको समयमा जे कुराको विषयमा छलफल गर्न र जे कुराको विषयमा चाहिँ ट्रेनिङ अथवा जानकारी लिन चाहेको छौँ त्यो समय आइसकेको छ। अब कदापि पनि ढिलो नगरिकन, किनकि निर्धारित समयभन्दा अलिकति ढिलो भइसकेको कारणले गर्दा अबको यस कार्यक्रमको फ्लोर चाहिँ म आजको कार्यक्रम सञ्चालन गरिदिनु हुनका लागि तथा वक्ता प्रोफेसर र लाई चाहिँ आजको रोशनी पौडेलज्यूलाई चाहिँ आजको यस कार्यक्रमको अबको फ्लोर चलाइदिनु हुनको लागि उहाँलाई यो फ्लोर ह्यान्डओभर गर्दछु। धन्यवाद।
हस्, नमस्कार, धन्यवाद। मेरो आवाज सुनिएको छ? हजुर, हजुर, हस्, धन्यवाद। म अधिवक्ता रोशनी पौडेल, म चाहिँ नि विगत 15 वर्षभन्दा बढी लामो समयदेखि यो कानुन र न्यायको क्षेत्रमा कार्यरत छु र हाल म चाहिँ नि अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल ल क्याम्पसमा पनि उपप्राध्यापकको रूपमा कार्यरत छु। सबभन्दा पहिला त यो कार्यक्रमको प्रमुख अतिथिज्यू, पूर्व राष्ट्रिय अध्यक्षज्यू, राष्ट्रिय अध्यक्षज्यू रिताजी, सम्पूर्ण पदाधिकारीज्यूहरू, जेसिस साथीहरू र सम्पूर्ण यो जुम कार्यक्रममा उपस्थित हुनुभएको आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा चाहिँ म हार्दिक नमस्कार भन्न चाहन्छु। र यो अवसर दिनुभएकोमा यो जेसिस र विशेष गरेर हाम्रो अहिलेको राष्ट्रिय अध्यक्षज्यू रिताजीलाई पनि र सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विशेष गरेर यो 115औं चाहिँ नि अन्तर्राष्ट्रिय महिला दिवस हामी मनाउन गइरहेको छौँ, जुन मार्च 8मा यो चाहिँ विश्वव्यापी रूपमा मनाइने गरिन्छ र त्यसैको सन्दर्भमा हाम्रो नेपालले पनि यो अन्तर्राष्ट्रिय महिला दिवसलाई चाहिँ नि एउटा दिवसको रूपमा हैन महिला समानता र सशक्तिकरणको लागि हाम्रो देशमा पनि नेपाल सरकारले अरू सम्बन्धित गैर सरकारी सङ्घ संस्था लगायतले यसलाई चाहिँ नि हैन सेलिब्रेट गर्ने चाहिँ गरेको छ। र जहिले पनि यो महिला दिवसलाई सेलिब्रेट गर्ने क्रममा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा नारा राखिएको हुन्छ भने हाम्रो नेपालको सन्दर्भमा विशेष गरेर यो हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय नारा पनि तोक्ने गर्दछ। र त्यो नारा चाहिँ नि यो वर्षको के रहेको छ भन्दाखेरि त्यहाँबाटै सुरु गर्दाखेरि यो अझै सान्दर्भिक होला भन्ने हिसाबले मैले यो सेयर गर्दैछु। यस वर्षको अन्तर्राष्ट्रिय नारा भनेको to all women and girls right, equality and empowerment राखिएको छ भने हाम्रो राष्ट्रिय नारामा चाहिँ यसकै नेपालीकरण गरिएको छ, सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने नारासहित यो हामी 8 मार्चमा चाहिँ महिला दिवस मनाउन गइरहेको छौँ र आजबाट पनि हामी मार्चमा प्रवेश गरेको हुनाले यसलाई हामी पूर्व सन्ध्याको रूपमा पनि लिन सक्छौँ। अब यो अन्तर्राष्ट्रिय दिवस भनेको त एक दिन मनाउने होइन, साताव्यापी रूपमा मनाउने त्यो एउटा चाहिँ नि एउटा अनररी एउटा इभेन्टको रूपमा लिन सक्छौँ। तर महिला सशक्तिकरण र समानताको लागि त केवल दिवस मात्र मनाएर त सम्भव हुँदैन हैन। राज्यले महिलाहरूको लागि के कस्ता नीतिगत कानुनी व्यवस्थाहरू गरेको छ, ती नीतिगत कानुनी व्यवस्थाहरूको कार्यान्वयनको अवस्था कस्तो छ, वास्तवमै महिलाहरूले चाहिँ नि हैन राज्यका कानुनले तोकेका अधिकारहरू उपभोग गर्न सक्षम भएका छन् कि छैनन्, अथवा त्यो अधिकार उल्लङ्घन भएको छ भने त्यसको न्यायिक उपचार पाउन सक्षम छन् कि छैनन् हैन, जस्ता यावत कुराहरूले मात्रै महिलाको अधिकार, समानता र सशक्तिकरणलाई चाहिँ एउटा अर्थपूर्ण रूपमा चाहिँ लिन सकिन्छ जस्तो चाहिँ लाग्दछ मलाई। र आज अब महिलाको आवाजभित्र अब थुप्रै कुराहरू छन्। विशेष गरेर त म अब कानुनको विद्यार्थी पनि भएको हिसाबले सबभन्दा पहिला चाहिँ संविधानबाट नै म सुरु गर्न चाहन्छु। हाम्रो संविधानलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कानुनहरूको पनि हैन मूल कानुन, त्यो संविधान चाहिँ नि एउटा यस्तो डकुमेन्ट हो जुन चाहिँ नि एउटा कानुनी दस्तावेजको रूपमा रहेको हुन्छ, सँगसँगै यो चाहिँ नि एउटा राजनैतिक दस्तावेजको रूपमा पनि रहेको हुन्छ र यसलाई कानुनी भाषामा भन्दा चाहिँ मूल कानुन भनेर हामी भन्छौँ। यो मूल कानुनले, देशको मूल कानुनले चाहिँ कसरी लिएको छ त महिलाको सशक्तिकरण र महिलाको न्याय अथवा महिलाको समानताको लागि हाम्रो संविधानले के कुराहरू उल्लेख गरेको छ भन्ने कुरा नै एकदमै महत्त्वपूर्ण हुन आउँछ। संविधान भन्ने बित्तिकै अहिले हामीले चाहिँ नि 72 सालमा जारी भएर लागू भइरहेको होइन, पहिलो पटक भनौँ न यो संविधान चाहिँ संविधान बनाउने प्रक्रिया पनि हामीले चाहिँ नि एउटा भिन्न र नयाँ हैन प्रक्रियाबाट संविधान हामीले प्राप्त गर्यौँ, जसलाई हामी संविधान सभा भन्थ्यौँ हैन। संविधान सभा मार्फत हामीले हाम्रो संविधान, हाम्रो लागि लेख्ने संविधानका जनप्रतिनिधिहरू नै हामीले निर्वाचन गरेर, हामीले छानेर, हामीले पठाएका जनप्रतिनिधिहरूले हाम्रो लागि लेखेको संविधान भनौँ न हैन। त्यो मूल कानुनले चाहिँ महिलाको सवाललाई कसरी उठाएको छ भन्ने चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो संविधानलाई हामीले एकदमै उत्कृष्ट संविधान भन्ने गरेका छौँ। अब वास्तवमै उत्कृष्ट हो कि होइन अथवा यसका के के चुनौतीहरू छन् भन्ने सन्दर्भ त आज हाम्रो लागि त्यति त्यसमा हामी धेरै समय जाँदैनौँ। विशेष गरेर महिलाको लागि चाहिँ यो संविधानले कसरी उल्लेख गरेको छ भन्ने कुरालाई जोड दिन्छौँ। र यसले यो संविधानको एउटा मूलभूत मान्यता हैन, हामीले प्रस्तावना भन्छौँ, त्यस पछाडि संविधानका चाहिँ नि मौलिक हकहरू भन्छौँ, त्यस्तै गरेर संविधानका अन्य प्रावधानहरू पनि छन्। मूल रूपमा पूर्ण रूपमा संविधानले नै के सिद्धान्तमा आधारित छ र त्यस किन सिद्धान्तले चाहिँ महिलाको आवाजलाई थप सशक्त बनाउन सक्छ भन्दाखेरि मूलभूत एउटा संविधानको जग भनौँ न, एकदम हामी सामान्य भाषामा भन्नुपर्दाखेरि संविधानको जगको रूपमा चाहिँ लैङ्गिक समानता रहेको छ। लैङ्गिक समानता भन्ने बित्तिकै कुनै पनि व्यक्तिलाई लिङ्गको आधारमा विभेद नगर्ने र विशेष गरेर महिला अथवा पुरुष भनेर, हुन त अब अहिले लिङ्गको कुरा गर्दाखेरि हैन तेस्रो लिङ्गीहरूको कुरा पनि आउँछ, महिला पुरुष बाहेकका अन्य लिङ्गका समुदाय व्यक्ति हैन, जसलाई हामी LGBTIQ पनि भन्छौँ, विशेष गरेर त्यो लिङ्गको आधारमा चाहिँ कुनै पनि व्यक्तिलाई विभेद नगर्ने सिद्धान्त चाहिँ लिएको छ। र विशेष गरेर आज हामी महिला को समानता र महिला सशक्तिकरणको कुरा गर्दाखेरि संविधानले चाहिँ नि कुनै पनि आयाममा भनौँ न, जीवनका त अब विविध आयामहरू हुन्छन् हैन, सामाजिक, आर्थिक, सांस्कृतिक, राजनैतिक विभिन्न आयामहरूमा चाहिँ लिङ्गको आधारमा महिलालाई चाहिँ नि समान व्यवहार गर्ने हैन, लिङ्गको आधारमा चाहिँ नि महिलाहरूलाई पनि एउटा मानवको रूपमा समान व्यवहार गर्ने एउटा मूल सिद्धान्तमा आधारित छ। त्यस्तै गरेर हामी अर्को चाहिँ प्रिन्सिपल अफ नन डिस्क्रिमिनेसन भन्छौँ अथवा अविभेदको सिद्धान्त। समान व्यवहार त गर्ने, तर फेरि त्यहाँ चाहिँ नि विभेद गरियो भने नि त्यो समान अवसर, समान चाहिँ नि विद्यमान कानुनी प्रावधानहरूको त अवसर लिन सकिँदैन। त्यस कारणले समानता मात्र गरेर हुँदैन कि विभेद पनि नगर्ने हैन भन्ने चाहिँ नि एउटा मूल सिद्धान्त आधारित छ। त्यस्तै गरेर समान व्यवहार मात्र होइन हैन, विभेद नगर्ने सिद्धान्त मात्र पनि होइन कि यसलाई चाहिँ नि पोजिटिभ डिस्क्रिमिनेसन पनि भन्छौँ हामी। अर्को मूलभूत संविधानले अङ्गीकार गरेको सिद्धान्त भनेको हामी चाहिँ यसलाई सकारात्मक विभेद भन्छौँ नेपालमा हैन, नेपालीमा। यदि महिलालाई, महिला एज अ ग्रुप भनौँ न, एज अ समुदाय, एउटा ग्रुप महिलालाई मान्ने हो भने त्यो महिलालाई चाहिँ नि विशेष अवसरहरू सृजना गरेर, विशेष कानुनहरू बनाएर पनि यदि समान अवसर समानतामा पुर्याउनु आवश्यक छ भने राज्यले चाहिँ नि सकारात्मक विभेद मार्फत पनि त्यस्ता महिला समानता र सशक्तिकरणको लागि चाहिँ काम गर्न सक्छ भन्ने मूलभूत मान्यतामा आधारित भएर हाम्रो संविधान निर्माण भएको छ। Principle of equality, principle of non discrimination र प्रिन्सिपल अफ पोजिटिभ डिस्क्रिमिनेसन भन्छौँ हामी। यी मूलभूत तीनटा सिद्धान्तमा आधारित भएर संविधान बनेको छ। यो अत्यन्तै सकारात्मक कुरा छ र अब अरू विविध धेरै कुराहरू पनि छन्। विशेष गरेर म अब मौलिक हक अन्तर्गत चाहिँ यो महिलाको हकमा नै केन्द्रित भएर म केही कुरा राख्न चाहिँ नि चाहन्छु। विशेष गरेर संविधानले मौलिक हक भन्ने बित्तिकै एउटा चाहिँ नि त्यस्ता चाहिँ नि मानव अधिकारहरू जुन मानव अधिकार को उपभोग अपरिहार्य छ हैन, ती अधिकारहरूको उपभोग चाहिँ नि यदि उल्लङ्घन हुन्छ भने संविधानले चाहिँ तत्काल उपचार व्यवस्था पनि गरेको हुन्छ, जसलाई हामी संवैधानिक उपचारको बाटो भन्छौँ होइन, कन्स्टिट्युसनल रेमेडीको पनि व्यवस्था गरेको हुन्छ। र महिलाको लागि योभन्दा अघिल्ला संविधानहरूमा महिलाको हकलाई यसरी मौलिक हकको रूपमा कुनै पनि संविधानले व्यवस्था गरेको थिएन, जुन अहिले हालको संविधानले चाहिँ एउटा महिलाको हकलाई मौलिक हकको रूपमा संवैधानिक उपचारसहित व्यवस्था गरेको छ। अब कुन कुन हकलाई चाहिँ नि महिलाको हक अन्तर्गत राखेको छ भनेर हेर्नु पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। विशेष गरेर महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक, हैन, हाम्रो अहिले पनि घर समाजमा चाहिँ नि हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ, हैन, सुनिराखेका छौँ कि वंश बढाउनको लागि छोरा नै चाहिन्छ भन्ने त यो एउटा हाम्रो परम्परा जस्तै छ। तर कानुनले त्यो भन्दैन। कानुनले छोरा र छोरीमा कुनै पनि लिङ्गमा विभेद नगरिकन वंशमा चाहिँ नि समान हक हुनेछ भनेर यसलाई एउटा मौलिक हकको रूपमा संविधानले स्वीकार गरेको छ। त्यस्तै गरेर सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक। अब हामीकोमा मातृत्वको कुरा, हैन, यो चाहिँ नि नवजात शिशुहरूको मृत्युको कुरा अथवा प्रजनन अवस्थामा रहेका महिलाहरूको दुरावस्था, उहाँहरूले चाहिँ नि स्वास्थ्य सेवामा पाउन नसकेको पहुँचको कुरा, थुप्रै यावत समस्याहरू त छन्। त्यो कुराहरूलाई चाहिँ हाम्रो संविधानले के गरेको छ भन्दाखेरि सुरक्षित मातृत्व जुन पाउनुपर्ने महिलाको एउटा हक हो, हैन, प्रजनन स्वास्थ्य, त्यसलाई चाहिँ मौलिक हकको रूपमा यसले सुनिश्चित गरेको छ। त्यस्तै गरेर एकदमै महिलाहरूले भोगिरहेको समस्या भनेको अर्को हिंसा, हैन, विभिन्न प्रकारको हिंसा। अहिले म थप चाहिँ नि हिंसासँग सम्बन्धित अरू अन्य कानुनहरूले पनि कसरी हेरेको छ भन्ने विषयमा पनि म थप चर्चा त गर्ने नै छु। तर पनि संविधानले हेर्दाखेरि कुनै पनि महिलालाई चाहिँ नि हिंसा गर्न नहुने र हिंसा रहित समाजको परिकल्पना गरेको छ भने हिंसा विरुद्धको हकलाई महिलाको मौलिक हकको रूपमा, हैन, यदि हिंसाबाट प्रभावित हुन्छ भने उसले उपचारको व्यवस्था पनि पाउनुपर्ने र त्यो उपचार पनि क्षतिपूर्ति सहितको उपचार पाउनुपर्ने भनेर महिलाको क्षतिपूर्ति सहितको हिंसा विरुद्धको हकलाई चाहिँ नि मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। त्यस्तै गरेर एकदमै महिलाहरूको सशक्तिकरण र समानताको लागि अर्को अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु भनेको राज्यका नीति निर्माण तहमा, राज्यका हरेक तहमा महिलाको सहभागिता, हैन। अब अघि मैले भने पनि कि संविधानलाई हामी के भन्छौँ त भन्दाखेरि मूल कानुन भन्छौँ भनेको जस्तै नीतिहरूको माउ भनेर चाहिँ हामीले राजनीतिलाई बुझ्ने गरेका छौँ। जबसम्म नीतिगत तहमा महिलाहरूको सहभागिता हुँदैन, महिलाहरूको समानता र सशक्तिकरण चाहिँ सम्भव हुँदैन भन्ने कुरालाई चाहिँ हाम्रो संविधानले पनि स्वीकार गरेको छ। अब व्यवहारिक रूपमा के कस्तो छ हामी सबैले देखिरहेका छौँ, होइन, भोगिरहेका छौँ, त्यो कुराहरू छ। तर संविधानले, मूल कानुनले चाहिँ नि महिलाको हरेक तहमा राज्यका निकायमा हुने सहभागिता चाहिँ नि समानुपातिक समावेशीको आधारमा, समानुपातिक समावेशी भन्नाले महिलाको सङ्ख्याको आधारमा। अब अहिले भर्खरै भनौँ न हामीसँग यो तथ्याङ्क विभाग नेपाल सरकारले चाहिँ सेन्ससको रिपोर्ट चाहिँ नि प्रकाशित गरेको छ, होइन, केही समय अगाडि। र त्यो सेन्ससको रिपोर्टले देखाएको तथ्याङ्क अनुसार महिलाहरूको जनसङ्ख्या 50% भन्दा बढी छ भने महिलाहरूले नीति निर्माण तहमा पनि त्यही अनुपातमा चाहिँ आफ्नो चाहिँ नि तहमा समावेशी हुन पाउने हक, होइन, राज्यले लिएको नीति भनौँ न, नीति भन्दा पनि मौलिक हक, अझै संविधानले चाहिँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा महिलाको सहभागिता हुने हकलाई पनि मौलिक हकको रूपमा सुनिश्चित गरेको छ भने शिक्षा, स्वास्थ्य, रोजगारी, होइन, सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा महिलाहरूको सहभागी हुन पाउने हकलाई पनि मौलिक हकको रूपमा विशेष गरेर यी 5-6 वटा कुराहरूलाई चाहिँ विशेष जोड दिएर संविधानले चाहिँ नि महिलाको सवाललाई, महिलाको समानता र सशक्तिकरणसँग जोडिएको प्रत्यक्ष कुराहरूलाई चाहिँ मौलिक हकको रूपमा यसले सुनिश्चित गरेको छ। र अब विशेष गरेर महिलाको सशक्तिकरण होइन, समानताको कुरा गर्दाखेरि आज मलाई चाहिँ नि यहाँ कुरा भएअनुसार पनि विशेष गरेर महिला हिंसासँग सम्बन्धित, अझ भन्दाखेरि हामी महिला विरुद्धको हिंसा पनि भन्छौँ होइन, अथवा जेन्डर बेस्ड भाइलेन्स पनि भन्छौँ, लिङ्गमा आधारित हिंसामा चाहिँ अलिकति थप अलिकति चर्चा गर्ने र अब समयले मलाई साथ दियो भने थोरै महिलाको चाहिँ नि अन्य हकको सम्बन्धमा पनि, विशेष गरेर महिलाको सम्पत्तिसँग सम्बन्धित हक, अब यो विषयवस्तु चाहिँ धेरै छन् होइन, आज कति समेट्न सकिन्छ म यहाँहरू समक्ष राख्ने चाहिँ नि प्रयास गर्छु। अब अघि पनि मैले निवेदन गरेँ कि हाम्रो देशको मूल कानुनले नै महिला विरुद्धको हिंसालाई चाहिँ मौलिक हकको रूपमा सुनिश्चित गरेको छ होइन। अब त्यो संविधान चाहिँ नि एउटा पाटो भयो होइन, मूल कानुनले सुनिश्चित गर्ने कुरा, तर अन्य कानुनहरू कस्ता छन् त महिला विरुद्धको हिंसालाई सम्बोधन गर्न अथवा यो संविधानले सुनिश्चित गरेको मौलिक हकलाई नै कार्यान्वयन गर्न चाहिँ हिंसासँग सम्बन्धित कस्ता कानुनहरू छन् हाम्रो भन्ने सन्दर्भ पनि अत्यन्तै महत्त्वपूर्ण चाहिँ नि हुन्छ। विशेष गरेर हामीसँग यो घरेलु हिंसासँग सम्बन्धित ऐन चाहिँ नेपाल सरकारले चाहिँ नि बनाएको छ। विशेष गरेर घरेलु हिंसा कसुर र सजाय ऐन 2066 भन्छौँ हामीले। अब हुन त यो घरेलु हिंसा सम्बन्धी ऐनलाई हेऱ्यो भने यो चाहिँ नि लैङ्गिक रूपले चाहिँ नि तटस्थ कानुन भन्छौँ कि हामी। जेन्डर पर्सपेक्टिभबाट यो कानुन कस्तो हो त? हुन त हामी यो कानुनको प्रयोगमा यदि पुरुष पनि हिंसामा पर्यो भने पुरुषले पनि यो चाहिँ नि कानुन अन्तर्गत उपचारको बाटोमा जान सक्छ, तर यसको बढी प्रयोग चाहिँ नि महिलाहरूको सन्दर्भमा पनि हुने भएको कारणले गर्दाखेरि महिला विरुद्धको हिंसाको कुरा गर्दा जहिले पनि यो घरेलु हिंसा सम्बन्धी ऐन पनि आउने चाहिँ गर्छ, तर लैङ्गिक रूपमा चाहिँ यो कानुन पनि तटस्थ रहेको छ। अब यो के हो त, घरेलु हिंसा सम्बन्धी कानुनले के भन्छ त भनेर एकदम संक्षिप्तमा यहाँहरूलाई राख्नु पर्दाखेरि विशेष गरेर व्यक्तिको एउटा होइन सम्मानजनक रूपमा बाँच्न पाउने हक, जसलाई चाहिँ संविधानले पनि सुनिश्चित गरेको छ होइन, राइट टु लाइफ र राइट टु डिग्निफाइड लाइफ भन्छौँ हामी। कुनै पनि व्यक्तिले यदि सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भने उसको घरभित्र र परिवारसँग बस्दाखेरि पनि उसले सुरक्षित र सम्मानजनक रूपमा बाँच्न पाउनुपर्छ र यदि त्यस्तो चाहिँ नि सुरक्षितसँग बस्ने वातावरण छैन भने त्यस्तो कार्यलाई निरुत्साहित गर्नको लागि दण्ड समेतको व्यवस्था होइन, दण्ड सजाय समेतको व्यवस्था गर्ने उद्देश्यले चाहिँ यो कानुन आएको हो। अब घरेलु हिंसाभित्र के कुराहरू पर्छ होइन, घरेलु हिंसा कस्तो सम्बन्धभित्र भयो भने पर्छ भन्ने कुराहरू पनि आउँछ। विशेष गरेर यो घरेलु हिंसा सम्बन्धी ऐन चाहिँ नि घरेलु सम्बन्धभित्र भएको हिंसालाई चाहिँ यसले जनाउँछ। घरेलु सम्बन्धभित्र भन्नाले अब घर परिवारभित्र होइन, संयुक्त परिवारमा बसेको हुनसक्छ होइन, कतिपय हामी चाहिँ नि न्युक्लियर फ्यामिलीमा बस्छौँ। न्युक्लियर फ्यामिली भन्नाले बाबुआमा छोराछोरी मात्र बस्छौँ। कतिपय ठाउँमा हजुरबा हजुरआमा होइन, कतिपय ठाउँमा काका काकी, ठुलो बुवा ठुलो आमा, ठुलो होइन परिवार। अब अहिले त त्यो त्यस्तो ठुलो परिवार एकदमै कम छ, तर पनि त्यो प्रचलन पनि त्यो परम्परा पनि छ कतिपय समाजमा हामी देख्न सक्छौँ होइन। त्यो भित्रको सम्बन्ध र यदि कोही आश्रित छ त्यो परिवारमा, अथवा अहिले चाहिँ नि अब हामी सबै एकदम काममा व्यस्त भएको कारणले हामीले हाउसमेटहरू पनि राख्ने गरेका छौँ होइन, आफ्नो घरमा आफ्नो घरायसी कामकाज सहयोग गर्नको लागि सहयोगीहरू पनि राख्ने गरेका छौँ भने त्यस्ता व्यक्तिहरू पनि यो घरेलु सम्बन्धभित्र पर्छन्। र यदि त्यो घरेलु सम्बन्धभित्र बसेका व्यक्तिहरू अब श्रीमान श्रीमती त भइ नै हाले होइन, त्यो भित्र चाहिँ नि यदि हिंसा हुन्छ, त्यो हिंसा चाहिँ जुनसुकै प्रकारको हुन्छ, हुनसक्छ है, यदि हुन्छ भने चाहिँ त्यसलाई घरेलु हिंसा भनेर चाहिँ नि मानिएको छ। अब हिंसा भनेको के हो त भनेर हामीले हेऱ्यौँ भने यो ऐनले नै विशेष गरेर विभिन्न प्रकारको हिंसा को चाहिँ नि यसले परिकल्पना गरेको छ। घरेलु हिंसाभित्र पनि के के या होइन के भयो भने चाहिँ घरेलु हिंसा हुन्छ त भन्ने कुरा गर्दाखेरि यसले चाहिँ नि शारीरिक, मानसिक होइन, यौनजन्य अथवा आर्थिक यातनाहरूलाई चाहिँ घरेलु हिंसा भनेर मानेको छ। अब के हो त त्यो शारीरिक भनेको? शारीरिक भनेको त टेन्टेटिभली रिलेटिभली सजिलो नै होला होइन, कसैले कुटपिट गर्यो होइन, कसैले गैर कानुनी रूपमा बन्धक बनायो अथवा तेजाबहरू हान्ने हामीले कतिपय सुनिरहेको हुन्छौँ होइन। त्यो घटनाहरू पनि हामीले सार्वजनिक रूपमा समाचारहरू हामीले हेरिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ होइन। अथवा तातो चाहिँ नि पदार्थहरूले पोलिदिने, डामिदिने होइन, अन्य शारीरिक रूपले चाहिँ पीडा हुने कामहरू गरिदिने, त्यस्तो कार्य यदि घरभित्रको सम्बन्धभित्र हुन्छ भने त्यसलाई शारीरिक हिंसा भनेर यो कानुनले चाहिँ हेरेको छ। त्यस्तै गरेर मानसिक यातना पनि यसले चाहिँ नि मानसिक यातना छ भने केवल शारीरिक मात्र होइन होइन, शारीरिक रूपमा भएको चोटपटक, घाउ होइन, कुटाई अथवा चाहिँ नि कुराहरू त देखिन्छ होला, तर मानसिक भनेको चाहिँ विभिन्न किसिमको यातनाहरू, डर, धाक धम्कीहरू दिने होइन, त्रासपूर्ण व्यवहारहरू गर्ने, गाली गलौजहरू गर्ने, विभिन्न त्यो बात लगाउने पनि छ नि हाम्रो समाजमा हामीले देखिरहेको चाहिँ नि छौँ, विभिन्न बातहरू लगाइने होइन, अनि रङ्ग र रूपको आधारमा अथवा शारीरिक बनोटको आधारमा पनि अपमानित गर्ने त्यस्ता किसिमका कुराहरू पनि हामीले देखिरहेका हुन्छौँ, भइरहेका हुन्छौँ। यदि त्यस्तो कुराहरू छ भने त्यसलाई मानसिक हिंसाको रूपमा यो ऐनले हेरेको छ। त्यस्तै गरेर यौनजन्य हिंसालाई पनि यसले चाहिँ नि घरेलु हिंसा मानेको छ। यदि त्यो घरभित्रको सम्बन्धभित्र यौनजन्य यातना हुन्छ, यौनजन्य यातना भन्नाले यौनजन्य प्रकृतिको चाहिँ नि दुर्व्यवहारहरू गर्ने, अपमान गर्ने होइन, त्यस्ता कुराहरूलाई चाहिँ सुरक्षित यौन स्वास्थ्यमा आघात पुर्याउने कार्यहरू हुन्छ भने त्यसलाई यौनजन्य हिंसा भनेर कानुनले मानेको छ। र आर्थिक हिंसालाई पनि यसले हिंसा मानेको छ। आर्थिक हिंसा भन्नाले अब आफ्नो निजी सम्पत्तिहरू होइन प्रयोग गर्ने कुरामा रोक्ने, आर्थिक स्रोत साधनहरूमा चाहिँ नि वञ्चित गराउने, जस्तो कतिपय हामीले देखिरहेको हुन्छौँ नि महिलाहरूलाई चाहिँ नि आफ्नो रोजगारी होइन मा जानु पर्यो भने पनि घरबाट अनुमति लिनुपर्ने, अथवा अनुमति लिएर गयो र आफ्नो चाहिँ नि आफ्नो परिश्रमबाट कमाएको होइन सम्पत्ति अथवा स्यालेरीहरू पनि आफू खुसी प्रयोग गर्न नपाउने, अथवा दबावपूर्ण रूपमा चाहिँ नि त्यो घरमा बुझाउनु पर्ने अथवा अरूलाई बुझाउनु पर्ने होइन, त्यस्ता कुराहरू पनि हुन सक्छन्। र विशेष गरेर यो आर्थिक कुराहरू र आर्थिक स्रोत, रोजगारी साधनहरूको पहुँचमा, प्रयोगमा वञ्चित गर्ने जस्ता कार्यहरूलाई पनि यसले चाहिँ आर्थिक हिंसा मानेको छ। र विशेष गरेर यो तराईको क्षेत्रमा एकदमै प्रचलनमा रहेको जुन दाइजो प्रथा भन्छौँ हामी होइन, दाइजो प्रथा ल्याउनलाई चाहिँ एकदमै दबाब दिने होइन, यति चाहिन्छ, यति ल्याउनु पर्छ भन्ने विभिन्न चाहिँ नि डिमान्डहरू गर्ने र त्यो आफ्नो डिमान्ड अनुसारको दाइजोहरू ल्याएन भनेदेखि त्यो कारणबाट पनि हिंसा गर्ने, हेला गर्ने, तिरस्कार गर्ने त्यस्तो कार्यलाई पनि यो चाहिँ नि आर्थिक हिंसा भनेर यो घरेलु हिंसा सम्बन्धी ऐनले चाहिँ नि स्वीकार गरेको छ। अब विशेष गरेर अब यो त हिंसा विरुद्धको हक भनेर त स्वीकार गर्यो, तर अब यो हिंसा नहोस् भन्ने एउटा राज्यको उद्देश्य त अघि संविधानबाट पनि देखियो होइन। एउटा हिंसारहित समाज स्थापना भएपछि मात्रै राष्ट्रको चाहिँ नि समृद्धि, विकास, शान्ति चाहिँ सम्भव हुन्छ होइन। तर समाजमै यदि हिंसा छ भने त्यो शान्ति, समृद्धि र विकास र त्यसमा पनि आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाहरूको चाहिँ नि जीवन यदि हिंसारहित बनाउन सकिएन भने त्यो समाज चाहिँ नि एउटा सभ्य समाज र विकसित समाज चाहिँ नि हुन सक्दैन। अब तर समाज त के हो भन्दाखेरि जतिसुकै नहोस् भने पनि हिंसाका घटनाहरू त घट्छन् होइन। सबै मान्छेका व्यवहारहरू, इच्छाहरू एउटै हुँदैनन्। अब हिंसा भइहाल्यो भने चाहिँ के गर्ने त होइन भन्ने कुरा, के भन्छ त यो कानुनले भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। अब यदि हिंसा यसले त्यो कुराहरू जुन अघि मैले भने आर्थिक, सामाजिक, सांस्कृतिक, आर्थिक होइन, शारीरिक, मानसिक, यौनजन्य यदि हिंसा भइहाल्यो भने होइन, भइहाल्यो भने त्यो कसैले कसैलाई गर्न चाहिँ हुँदैन हिंसा भन्ने कुरा यसले राख्यो। र यदि त्यो हिंसा हुन्छ भने त्यसलाई कसुर हैन, त्यसलाई एउटा अफेन्सको रूपमा चाहिँ यो कानुनले हेर्यो। र त्यो यदि अफेन्स भइहाल्यो, कसुर भइहाल्यो भने चाहिँ हिंसा हामीलाई लाग्छ नि हैन, कतिपय हामीले के गरिरहेको हुन्छौँ भन्दाखेरि हामीले मेरो घरमा त भएको छैन, छिमेकीकोमा भएको हो, अथवा छिमेकीकोमा होइन अलि पर हाम्रो समुदायमा भएको हो, अथवा त्यो अर्को जिल्लामा भएको हो होइन, अथवा मेरो परिवारमा होइन मेरो आफन्तकोमा हो, मेरो फलानु इष्टमित्रकोमा हो भन्ने पनि हाम्रो प्रचलन छ। अब यो ऐनले चाहिँ के भन्छ त, हिंसा भएको व्यक्ति आफै उजुरी गर्न जानु पर्छ कि अथवा अरूले पनि यो हिंसा भएको देख्ने सुन्नेले पनि उजुरी गर्न सक्छ त? यो हामीलाई पनि एकदमै एउटा जिज्ञासा भनौँ न, सर्वसाधारणलाई चाहिँ एकदमै अन्यल पनि भइरहेको हुन्छ यो कुराको स्पष्ट जानकारी नभएको कारणले गर्दाखेरि। हाम्रो कानुनले चाहिँ के भन्छ भन्दाखेरि जोसुकैले घरेलु हिंसा भएको, भइरहेको होइन, अथवा हिंसा हुन लागेको थाहा पायो भने पनि, हुन लागेको कुरा पनि यदि कसैले थाहा पाउँछ भने त्यो थाहा पाउने जोसुकै व्यक्तिले पनि यो चाहिँ नि हिंसाको उजुरी चाहिँ नि गर्न सक्छ है। त्यो उजुरी चाहिँ नि मौखिक रूपमा पनि दिन सक्छ। हामीलाई लाग्छ फेरि अब उजुरी हैन भन्ने बित्तिकै अब लेख्नुपर्ने होला, कस्तो निवेदन लेख्ने हो, कसरी लेख्ने हो भन्ने पनि एउटा अन्यलता हुन्छ। त्यस कारणले गर्दा यो ऐनले चाहिँ एउटा के सहज बनाइदिएको छ भन्दाखेरि त्यो उजुरी लिखितै हुनुपर्छ भन्ने छैन, मौखिक रूपमा टेलिफोनबाट पनि हैन अथवा उपस्थित भएर पनि जुन आफूलाई सहज हुन्छ त्यो माध्यमबाट चाहिँ यदि त्यो हिंसा भएको देखियो, भइरहेको देखियो हैन अथवा हुन लागेको थाहा पायो भने पनि त्यो उजुरी चाहिँ नि गर्न सकिन्छ। त्यो हिंसा भएकै व्यक्तिले हैन, आज त हामी विशेष गरेर महिलाको सन्दर्भमा कुरा गरिरहेको छौँ। अब यहाँ चाहिँ मैले देखिरहेको छु थुप्रै चाहिँ नि पुरुष सहभागीज्यूहरू पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यो चाहिँ नि एकदमै खुसीको कुरा पनि मलाई लागेको छ, किनभने महिला विरुद्धको हिंसा नियन्त्रण गर्नको लागि हैन केवल महिलाहरूको पहलले मात्र त्यो सम्भव हुँदैन, किनभने हाम्रो घर, समाज, राज्य हामी त सबै एउटा सह अस्तित्वमा बसेका हुन्छौँ नि त। महिला पुरुष त एउटै घरमा एउटै छतमुनि बसिरहेका हुन्छौँ। जबसम्म महिलाको हकको लागि पुरुष पनि त्यत्तिकै सजग हुँदैन, त्यत्तिकै सहयोगी हुँदैन हैन, त्यो महिला विरुद्धको हिंसा चाहिँ निवारण हुन सक्दैन हैन। यो चाहिँ नि एकदमै सकारात्मक पक्ष मलाई यो आजको कार्यक्रममा यो पनि लाग्यो हैन। थुप्रै आदरणीय पुरुष व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ र यो जोसुकैले पनि हैन त्यो हिंसा यदि पुरुषलाई भएको छ भने पनि गर्न त सकियो हैन, र महिलालाई भएको छ भने पनि जसले पनि उजुरी गर्न सक्यो। अब उजुरी त जसले पनि गर्न सक्ने, लेखेर पनि दिन सक्ने, बोलेर पनि दिन सक्ने, अब कहाँ दिने त भन्ने पनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हुन्छ। अब यो उजुरी चाहिँ नि विशेष गरेर ऐनले भनेअनुसार हामी चार ठाउँमा, चारवटा निकायमा चाहिँ नि यो घरेलु हिंसा सम्बन्धी ऐन 2066 अन्तर्गतको उजुरीहरू चाहिँ लिएर जान सकिन्छ। अब कुन कुन हो त त्यो चारवटा निकाय भन्ने पनि एकदमै बुझ्न जरुरी भयो। एउटा भनेको प्रहरी कार्यालय हैन, नजिकको प्रहरी कार्यालय जहाँ आफूलाई सबभन्दा पहिला पाएक पर्छ हैन, नजिकको प्रहरी कार्यालयमा दिन सकिन्छ एउटा। दोस्रो भनेको राष्ट्रिय महिला आयोग हैन, हामीले चाहिँ नि यो चाहिँ नि एउटा संवैधानिक निकाय पनि हो। अब यो राष्ट्रिय महिला आयोगको चाहिँ नि नेपाल सरकारले स्थापना गरेको छ, त्यो राष्ट्रिय महिला आयोगमा पनि उजुरी गर्न सकिन्छ। अर्को भनेको स्थानीय तह हैन, अहिले संविधान आइसकेपछि हामीसँग तीन तहको सरकारी सरकार छ, प्रदेश, सङ्घ र स्थानीय। भने स्थानीय तह, अब यहाँहरूले सुन्नुभएको होला, स्थानीय तहमा पनि न्यायिक समिति भन्ने छ हैन, त्यो चाहिँ जनप्रतिनिधिहरूको विशेष गरेर यो उपमेयर र उपाध्यक्षले चाहिँ नि लिड गरेको न्यायिक समिति हुन्छ। त्यहाँ चाहिँ नि स्थानीय तहमा गएर पनि उजुरी गर्न सकिन्छ र सोझै अदालतमा पनि जान सकिन्छ। अदालत भन्ने बित्तिकै सबभन्दा सुरु अदालत भनेको जिल्ला तहको अदालत हैन, त्यहाँ चाहिँ नि सुरु तहको अदालतमा पनि यसरी चारवटा निकायमा। अब अदालतमा जानु पर्यो भने चाहिँ यो मौखिकले भएन होइन। अदालती प्रक्रिया भनेको चाहिँ नि अलिकति हजुरको यो टेक्निकल र फर्मल नै हुन्छ होइन अदालती प्रक्रियामा, तर प्रहरीमा, राष्ट्रिय महिला आयोगमा, स्थानीय तहमा चाहिँ मौखिक रूपमा पनि उजुरी चाहिँ नि लाग्छ। अब अदालती प्रक्रिया भनेको चाहिँ मोर फर्मल भयो र तर कसैले चाहिँ नि होइन म सिधै अदालत जान्छु भनेर कोही हिंसा पीडित वा प्रभावितले चाहिँ जान चाहनुहुन्छ भने सिधै अदालत समक्ष पनि जान चाहिँ सकिन्छ। अब यो चाहिँ नि एकदमै संक्षिप्त रूपमा होइन, अब घरेलु हिंसा सम्बन्धी अरू थुप्रै कुराहरू पनि छन्, अहिले संक्षिप्त रूपमा चाहिँ मैले यति कुराहरू नै राखेँ होइन घरेलु हिंसासँग सम्बन्धित कुराहरूमा। र अब अर्को हिंसाहरूको कुरा गर्दाखेरि अब थुप्रै कानुन छन् हामीसँग है। अहिले अर्को एउटा महत्त्वपूर्ण विशेष गरेर महिलाको कुरा गर्दाखेरि अलिक बढी चर्चा गरिने, छलफल गरिने भनेको चाहिँ कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार ऐन भन्छौँ हामी। यसको पुरा नाम चाहिँ कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 भन्छौँ हामी। अब अघिको ऐन भनेको चाहिँ घरभित्रको सम्बन्ध होइन, घरभित्रको सम्बन्धभित्र घरभित्रको सम्बन्धबाट हुने हिंसा भयो। अब यो भनेको चाहिँ नि विशेष गरेर अब महिलाहरू त कति हामी चाहिँ नि अहिले होइन घरभित्र मात्र सीमित छैनौँ, हामी विभिन्न प्रयोजनको लागि होइन रोजगारीको सिलसिलामा चाहिँ नि हामी घरबाट बाहिर पनि निस्किन्छौँ। अब महिलाहरू जहाँ जहाँ घरभित्र पनि हिंसाबाट प्रभावित र पीडित भएकै छ भने घर बाहिर निस्केर जहाँ काम गर्न जान्छौँ होइन, कार्यस्थल भन्छौँ हामी, त्यहाँ पनि दुर्व्यवहार, विशेष गरेर यो ऐनले चाहिँ नि कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई चाहिँ यसले सम्बोधन गरेको छ। यसले समग्र हिंसाको भन्दा पनि यौनजन्य दुर्व्यवहारलाई चाहिँ नि यसले सम्बोधन गरेको छ। अब विशेष गरेर कार्यस्थल भनेकै के हो त भनेर हामीले बुझ्न पनि एकदमै जरुरी हुन्छ होइन। कार्यस्थल भनेर यसले चाहिँ के गर्यो यो ऐनले भन्दाखेरि विशेष गरेर फर्मल होइन औपचारिक क्षेत्रलाई चाहिँ यसले कार्यस्थल मान्यो। अब के हो त त्यो फर्मल औपचारिक क्षेत्र भन्नाले सरकारी निकाय भयो होइन, सरकारी निकायको स्वामित्व भएको, अब त्यो पूर्ण पनि हुनसक्छ, आंशिक पनि हुनसक्छ। त्यस्तै गरेर प्रचलित कानुन बमोजिम स्थापना भएको सङ्गठित निकाय होइन, संस्थाहरू अथवा कुनै व्यवसाय कारोबार होइन अथवा सेवा प्रदान गर्ने उद्देश्यले नेपाल सरकारबाट अनुमति लिएर सञ्चालन गर्ने होइन, कानुन बमोजिम दर्ता भएर चाहिँ काम गर्ने सङ्घ संस्थाहरू, त्यो कुराहरूलाई चाहिँ यसले कार्यस्थल भनेर चाहिँ त्यस्ता निकाय फर्महरूलाई चाहिँ यसले गर्यो। अब यो ऐनको एउटा डिफेक्ट भनेको चाहिँ यसले इन्फर्मल सेक्टरलाई चाहिँ यसले समेटेन। अब हामीले तथ्याङ्कहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि महिलाहरू काम गर्ने भनेको चाहिँ फर्मल सेक्टरमा भन्दा इन्फर्मल सेक्टरमा पनि उल्लेख्य सङ्ख्यामा महिलाहरू हुनुहुन्छ। अब जस्तो इन्फर्मल अथवा अनौपचारिक क्षेत्र भन्नाले अब जस्तो भनौँ न रेस्टुरेन्टहरू होइन, डान्स बारहरू अथवा सानोतिनो व्यवसाय गर्ने होइन, हामीले फुटपाथहरूमा पनि देखिरहेको हुन्छौँ नि, सानोतिनो व्यवसाय गर्ने त्यस्तो क्षेत्रलाई चाहिँ यसले समेटिएन। र महिलाहरूले रोजगारी गर्ने क्षेत्र भनेको चाहिँ धेरै चाहिँ नि इन्फर्मल सेक्टर पनि छ। अब त्यो कुरालाई चाहिँ यो ऐनले समेटेन। अब विभिन्न भनौँ न यो कानुनी क्षेत्रमा काम गर्ने, महिला समानता सशक्तिकरणमा काम गर्ने विभिन्न चाहिँ नि सरोकारवालाहरूले यो विषयहरू चाहिँ उठाइ चाहिँ रहनु भएको छ होइन। तर अहिलेको कानुन चाहिँ यो नै छ, यसले त्यो औपचारिक क्षेत्रहरूलाई समेटेर त्यो क्षेत्रलाई चाहिँ कार्यक्षेत्र भनेर भन्यो। अब त्यो कार्यक्षेत्रभित्र चाहिँ नि यदि सेवाग्राही आउँछ भने होइन, सेवाग्राही भनौँ न, जस्तो म कुनै सरकारी कार्यालयमा गएँ होइन, मेरो नागरिकता बनाउनु थियो, नागरिकता लिन जाँदाखेरि त त्यो सिडिओ कार्यालयको लागि त म त सेवाग्राही भएँ नि त भनेदेखि त्यो सेवाग्राही कुनै पनि सेवा लिनको लागि होइन त्यो कार्यस्थलमा उपस्थित भएको छ भने त्यो व्यक्ति पनि के भयो त, त्यो व्यक्तिले पनि यो अन्तर्गत चाहिँ उसलाई पनि लागू हुने भयो होइन, सेवाग्राहीलाई पनि यसले चाहिँ नि समेट्छ। अब के गर्यो भने चाहिँ यौन दुर्व्यवहार हुन्छ। अब यो चाहिँ नि एकदमै जटिल पनि छ। हेर्दाखेरि एकदमै सामान्य जस्तो पनि लाग्छ होइन। यौनजन्य दुर्व्यवहार भयो भनेको, यौनजन्य दुर्व्यवहार भनेको हामीले धेरै नै सुनि चाहिँ राखेको हुन्छौँ, तर वास्तवमा यौन दुर्व्यवहार भनेको चाहिँ के हो त होइन, के गर्यो भने, के बोल्यो भने होइन, कस्तो क्रियाकलाप गर्यो भने, कस्तो चाहिँ नि एक्टिभिटी गर्यो भने चाहिँ त्यो हिंसा होला भन्ने चाहिँ नि दुविधा चाहिँ नि हुन्छ होइन, हामीलाई पनि हुन्छ, सबैलाई भइरहेको हुन्छ। अब यो ऐनले चाहिँ के भन्यो भन्दाखेरि यदि कसैले पनि आफ्नो पद होइन, शक्ति अथवा अधिकारको दुरुपयोग गरेर कुनै पनि किसिमको प्रभाव होइन, दबाब अथवा प्रलोभनमा पारेर होइन, अथवा हतोत्साहित गरेर चाहिँ नि कुनै पनि कर्मचारी वा सेवाग्राहीलाई चाहिँ कार्यस्थलमा कुनै पनि प्रकारको कार्य गर्छ, अब कस्तो कार्य भन्ने चाहिँ आउँछ होइन, यदि गरेर यी कार्य गर्यो भने चाहिँ यो चाहिँ नि यौनजन्य दुर्व्यवहार हुन्छ भने। अब त्यो यी भनेको चाहिँ के त, कस्तो कार्य भनेर भन्दाखेरि ऐनले चाहिँ एकदम बृहत धेरै कुराहरू राखेको छ। जस्तो उदाहरणको लागि यसले के भन्छ भन्दाखेरि यौनजन्य आशयले शरीरको कुनै अङ्गमा छोएमा होइन, यो कुराले चाहिँ नि कसैको भनौँ न शारीरिक रूपमै छुने वा छुने प्रयास गरेमा, अब त्यो यौनजन्य आशय भन्ने कुरा यसले राख्यो होइन, अथवा अश्लील तथा यौनजन्य क्रियाकलापसँग सम्बन्धित शब्द, चित्रहरू होइन, पत्र पत्रिका, श्रव्य दृश्य अथवा त्यस्तो प्रयोग गरेर त्यो सामग्रीहरू प्रदर्शन गर्यो, देखायो होइन, अथवा लेखेर बोलेर अथवा इसाराले पनि होइन अश्लील यौनजन्य आशयहरू प्रकट गर्यो, प्रदर्शन गर्यो भने, अनि यौनजन्य क्रियाकलापको लागि यदि प्रस्ताव गर्यो, त्यो चाहिँ कार्यस्थलमा है, हामी यो कार्यस्थलमा हुने यौनजन्य हिंसाको कुरा गरिरहेका छौँ र यौनजन्य आशयले जिस्काएमा, हैरानी दिएमा भन्ने कुराहरू पनि यसले गरेको छ। र यदि कुनै पनि कार्यस्थलमा होइन आफ्नो पदको अधिकारको दुरुपयोग गरेर यी कार्यहरू हुन्छ भने त्यसलाई चाहिँ यौनजन्य दुर्व्यवहार भनेर यो ऐनले मानेको छ। र यौनजन्य दुर्व्यवहार चाहिँ नि भइहाल्यो भने चाहिँ के गर्ने त अब होइन, आफ्नो काम गर्ने ठाउँमा के गर्न सकिन्छ, कहाँ उजुरी गर्ने भनेर भन्यो भने यो ऐनले चाहिँ विशेष गरेर दुई किसिमको उजुरी गर्न सक्ने व्यवस्था गरेको छ। एउटा चाहिँ नि तपाईँ जहाँ काम गर्नुहुन्छ अथवा हामी जहाँ काम गर्छौँ त्यसको चाहिँ नि व्यवस्थापकलाई, यसलाई चाहिँ इन्टर्नल कम्प्लेन मेकानिजम होइन, आन्तरिक रूपमै उजुरी गर्न सक्ने व्यवस्था, जहाँ काम गर्ने हो त्यहाँको चाहिँ नि व्यवस्थापकलाई। अर्को भनेको चाहिँ एक्सटर्नल कम्प्लेन मेकानिजम होइन, बाह्य आफू काम गर्ने ठाउँभन्दा बाहिर पनि उजुरी चाहिँ नि गर्न सकिन्छ। त्यो बाह्य भनेको चाहिँ सिडिओ कार्यालय है, जिल्ला प्रशासन कार्यालयमा पनि यसको उजुरी चाहिँ नि गर्न सकिन्छ। दुई किसिमको उजुरी गर्न सक्ने यसले व्यवस्था गरेको छ। र अब यो चाहिँ नि यो ऐनले चाहिँ एउटा अर्को के गरेको छ भन्दाखेरि के गर्यो होइन भने यौनजन्य दुर्व्यवहार हुन्छ अथवा भइहाल्यो भने आफ्नो व्यवस्थापकलाई अथवा चाहिँ नि सिडिओ कार्यालयमा गएर पनि उजुरी गर्न सक्ने भन्ने व्यवस्था पनि गरिदियो भने अर्को यसले एकदमै राम्रो व्यवस्था, अब यसको प्रयोग चाहिँ नि हामीले कसरी गरेका छौँ होइन, कार्यान्वयनको अवस्था कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण छ। तर यो ऐनको एउटा राम्रो व्यवस्था यसले भनेको चाहिँ यौनजन्य दुर्व्यवहार हुन नदिनको लागि, अब भयो भने त भइहाल्यो, त्यो कानुनी प्रक्रिया त्यो उपचारमा जानु पर्यो, तर हुनै नदिनको लागि पनि के गर्ने त भनेर एउटा व्यवस्थापकलाई चाहिँ दायित्व दिएको छ। अब हामी सबैको पनि एउटा सचेत नागरिकको हिसाबले हाम्रो पनि एउटा कर्तव्य के हुन आउँछ भन्दाखेरि कुनै पनि व्यवस्थापकले यौनजन्य दुर्व्यवहारलाई निरुत्साहित गर्न यो ऐनले तोकेको दायित्व उसले गरेको छ कि छैन भन्ने कुराको हामीले चाहिँ आवाजहरू चाहिँ उठाउन सक्छौँ होइन, अथवा सरसल्लाहहरू दिन सक्छौँ। यसले चाहिँ विशेष गरेर व्यवस्थापकको दायित्व भनेरै तोकिदियो कि यो ऐनले। जस्तो व्यवस्थापकले चाहिँ कार्यस्थलमा यौनजन्य दुर्व्यवहार हुन नदिन वा निवारण गर्नको लागि चाहिँ के के कार्यहरू गर्न सक्छ भनेर यसले तोकिदियो। यसले चाहिँ नि कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनमा यौनजन्य दुर्व्यवहार निवारण सम्बन्धी आवश्यक व्यवस्थाहरू राख्ने होइन। जस्तो हामीलाई जहाँ पनि हामी जब गर्न गयौँ भने हाम्रो टिओआर त हुन्छ होइन, हाम्रो चाहिँ नि सेवा शर्त त हुन्छ, त्यो कानुनमा चाहिँ नि उसले राख्नुपर्ने यौनजन्य दुर्व्यवहार सम्बन्धी व्यवस्था। त्यस्तै गरेर सजग गराउने आफ्नो कर्मचारीहरूलाई, सेवाग्राहीहरूलाई यौनजन्य दुर्व्यवहार चाहिँ नि हुन नदिनको लागि अघि भनेको चाहिँ उपचारको व्यवस्था मैले किन राम्रो भने भन्दा, जस्तो हामी भन्छौँ नि, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनको लागि पनि उपाय गर्नुपर्छ भन्छौँ हामी, होइन? भनेको जस्तै यो ऐनले यदि हिंसा भइसकेपछि कानुनी उपचारको साथसाथै हिंसा नै हुन नदिनको लागि चाहिँ त्यो निकायहरूले के गर्न सक्छ त व्यवस्थापकहरूले भने त्यो पनि यसले थोप्यो। त्यस अर्थमा चाहिँ यो एकदमै ऐनले महत्त्वपूर्ण व्यवस्था राखेको भन्न खोजेको मैले, होइन? यसले चाहिँ पहिल्यै सजग गराउनु अथवा त्यो भएको छ भने पनि त्यसलाई नदोहोरिनको लागि कस्तो कस्तो सुधारात्मक उपायहरू अवलम्बन गर्न सक्ने अथवा पीडितलाई आवश्यकता अनुसार मनोविमर्शहरू, होइन, हामी साइकोसोसियो काउन्सिलिङ भन्छौँ नि, मनोविमर्श। यदि अब कुनै पनि व्यक्ति दुर्व्यवहारमा पर्यो, हिंसामा पर्यो भनेदेखि त उसलाई त ऊ त ट्रोमामा हुन्छ भन्दै विक्षिप्त हुन सक्छ नि त उसको मानसिक अवस्था, भने त्यो नदिनको लागि चाहिँ सुधारात्मक प्रयासहरू गर्ने अथवा कार्यस्थलमा चाहिँ नि कम्प्लेन मेकानिजमको पनि व्यवस्था गर्ने, जस्तो गुनासो पेटिकाहरू राख्ने, होइन? भनौँ न, अब त्यो यसको प्रयोग चाहिँ कतिको भएको छ हामीले अब त्यो पनि वाच चाहिँ नि गर्नु पर्यो, होइन? हेर्नु पर्यो। कुनै पनि औपचारिक क्षेत्रहरूमा जाँदाखेरि यौनजन्य दुर्व्यवहार सम्बन्धी हिंसाको निवारणको लागि ऐनले तोकेको दायित्व व्यवस्थापकहरूले निर्वाह गरेका छन् कि छैनन्, कार्यस्थलमा चाहिँ उनीहरूले गुनासो पेटिका राखेका छ कि छैनन् भन्ने कुरा यो चाहिँ यसले अब यसको कार्यान्वयन भने यो चुनौतीपूर्ण, यो सबैको सहकार्य, सजगता सचेतना नभइकन ऐनको पूर्ण कार्यान्वयनको चाहिँ नि चुनौती चाहिँ नि हुन्छ। अब यसले चाहिँ नि अर्को के गर्यो भन्दाखेरि अब यसले पीडितको संरक्षण, उजुरीकर्ताको संरक्षणको पनि व्यवस्था गर्यो। जस्तो हामीलाई लाग्छ नि, होइन, अब मैले चाहिँ नि आफू काम गर्ने ठाउँमै अब चाहिँ नि उजुरी गरेँ, अब मेरो रोजगारी के होला त, होइन, मेरो संरक्षण कसरी होला, मेरो रोजगारी पो जाने हो कि, त्यो सबभन्दा ठुलो डर हुन्छ नि त उजुरी गर्ने व्यक्तिलाई पनि। त्यसकारणले यसले चाहिँ उजुरीकर्ताको चाहिँ नि संरक्षणको पनि यो ऐनले चाहिँ नि व्यवस्था गरेको छ। विशेष गरेर त्यस्तो उजुरी पर्यो भने व्यवस्थापकले उजुरी गरेकै कारणबाट सेवाबाट हटाउन नसक्ने, होइन, विभागीय कारवाहीहरू गर्न नसक्ने, त्यो कारणबाट, उजुरी गरेको कारणबाट भन्ने कुराले चाहिँ नि यसले उजुरीको संरक्षणको पनि यो ऐनले चाहिँ नि व्यवस्था गरेको छ। अब यो त भए केही, होइन, महत्त्वपूर्ण ऐन। अब हामीसँग अरू पनि थुप्रै ऐनहरू चाहिँ नि छन्। अब नेपालमा भनौँ न अहिले हाल हामीसँग करिब करिब 300 प्लस कानुनहरू छन्, होइन। अब सबै कानुनको बारेमा त हामी यहाँ छलफल गर्न सक्दैनौँ, त्यही भएर केही सीमित विषयमा महिलाको हिंसासँग सम्बन्धित कुराहरूमा हामीले जोड दियौँ भने अब यो दुईटा कानुन बाहेक के अरू कानुन छन् कि छैनन् त भनेर हेऱ्यौँ भने अरू कानुनहरू पनि हामीसँग थुप्रै कानुनहरू रहेका छन्। विशेष गरेर अब यो तराई क्षेत्रमा चाहिँ नि हुने भनौँ न यो बोक्सा बोक्सीको आरोप लगाउने एकदमै प्रचलन छ। हुन त यो अरू ठाउँमा पनि छ, नभएको त होइन, होइन, यो चाहिँ नि अरू ठाउँमा भन्दा पनि विशेष गरेर तराईको क्षेत्रमा अब यसको लागि पनि छुट्टै कानुन छ हामीसँग। कसैले पनि सार्वजनिक ठाउँमा अथवा व्यक्तिगत ठाउँमा, होइन, यो आरोप लगाएर दुर्व्यवहार गर्ने, अब यो पनि विशेष गरेर जो वृद्ध छ, होइन, एकल महिला छ, अलिकति असहाय महिलाहरू छ, उहाँहरूलाई चाहिँ बढी यो तराईहरूमा, होइन, बोक्सा बोक्सीको आरोपहरू लाग्ने गरेको छ र एकदमै सार्वजनिक बेइज्जती, होइन, चोटपटक त्यस्ता घटनाहरू हामीले हुने गरेको छौँ र त्यसलाई सम्बोधन गर्नको लागि भनेर चाहिँ नि यो बोक्सीको आरोप कसुर र सजाय सम्बन्धी ऐन 2072 पनि छ। अब यसको पनि नजिकको प्रहरी कार्यालयमा गएर उजुरी गर्न सकिन्छ, होइन, यो बोक्सा बोक्सीको आरोप भएको सम्बन्धमा। अनि अब अर्को चाहिँ के छ एकदमै महत्त्वपूर्ण कुरा, यो हिंसाको कुरालाई म टुङ्ग्याउन खोज्दैछु करिब करिब। विशेष गरेर हिंसा भइहाल्यो भने जो व्यक्ति अब असहाय अथवा अशक्त हुन्छ भनौँ न, हिंसामा परेको व्यक्ति यसै पनि जोखिममा हुन्छ ऊ, होइन। अब उसलाई जोखिम चाहिँ नि ऊ के को आधारमा हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
सम्पत्ति अथवा आर्थिक रूपले मात्रै कुनै व्यक्ति जोखिम हुन्छ कि अरू सामाजिक कारणहरूले पनि कोही व्यक्ति जोखिममा पर्छ? के सम्पन्न व्यक्ति चाहिँ कहिले पनि जोखिममा पर्दैन त, होइन? आर्थिक सम्पन्नता भएको व्यक्ति जोखिममै पर्दैन अथवा आर्थिक रूपमा एकदमै गरिब व्यक्ति मात्रै चाहिँ नि जोखिमतामा पर्न सक्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। अब यसको लागि चाहिँ हामीसँग एउटा विशेष ऐन छ, होइन? कानुनी सहायता सम्बन्धी ऐन भन्छौँ हामी यसलाई है। यो पनि एउटा हामी एउटा सचेत होइन नागरिकले चाहिँ नि थाहा पाउनै पर्ने विषय। अब कुनै पनि व्यक्ति हिंसामा पर्यो, अब यो ऐन अन्तर्गत अब हामीले त केही सीमित कानुनको मात्र कुरा गरेको छौँ आज, होइन? अब यो कानुनहरू अन्तर्गत कुनै व्यक्ति हिंसामा पर्यो र त्यो व्यक्ति चाहिँ नि विशेष गरेर अब आर्थिक रूपले अथवा अन्य सामाजिक कारणले हिंसामा परेको व्यक्ति छ भने र ऊ चाहिँ नि आफ्नो जोखिमताको कारणबाट कानुनी सहायता लिन सक्ने अवस्थामा छैन। अब यी कुराहरू त कस्तो भनेदेखि कानुनी कुरा त जटिल हुन्छ, होइन? भाषा नै जटिल हुन्छ, कार्यविधि पनि जटिल हुन्छ भने उसले मेरो हक अधिकार के हो, अब कहाँ म कसरी जाने भन्नेको लागि त उसलाई त कानुनी सल्लाह, होइन, कानुनी सुझाव, कानुनी जानकारी पनि चाहियो नि त। अब कानुनी जानकारी पाएर ऊ निवेदन नै लेखेर अदालतै जाने कि नजाने भन्ने कुरा अलग भयो, तर सामान्य रूपमा थाहा पाउनको लागि पनि उसलाई कानुनी राय सल्लाहको त आवश्यक पर्छ। अब त्यसको लागि चाहिँ यो कानुनी सहायता सम्बन्धी ऐन 2054 ले चाहिँ के भन्छ भन्दाखेरि आम्दानी कम भएको, होइन, यसले चाहिँ नि अहिले वार्षिक 40,000 भन्दा कम आम्दानी भएको व्यक्तिलाई चाहिँ आर्थिक रूपमा जोखिम भनेको छ। त्यो बाहेक, होइन, त्यो आर्थिक असक्षमता बाहेक यदि लैङ्गिक हिंसामा परेको छ, अहिले हामीले जुन कुरा गर्यौँ नि लिङ्गको आधारबाट कुनै पनि व्यक्ति भन्नाले महिला पनि भइ नै हाल्यो, होइन, यदि लिङ्गको आधारमा महिला विरुद्धको हिंसामा परेको छ भने त्यो व्यक्तिले पनि यो कानुनी सहायता ऐन अन्तर्गत चाहिँ निशुल्क कानुनी सहायता चाहिँ लिन सक्छ। अब निशुल्क कानुनी सहायता भन्ने बित्तिकै कानुनको जानकारी, होइन, कानुनी उपचारको लागि चाहिने सहयोग, कुनै पनि निकायमा चाहिँ कानुनी प्रतिनिधित्व गरिदिने कुराहरू त्यो चाहिँ नि गर्न सक्छ। अब कसले दिन्छ त यो निशुल्क कानुनी सहायता भन्यो भने यो प्रत्येक जिल्ला अदालतमा है, प्रत्येक जिल्ला अदालतमा एक एकजना चाहिँ निशुल्क रूपमा कानुनी सहायता दिनको लागि भनेर त्यहाँ कानुनी सहायता अधिकृत हुन्छ है। प्रत्येक जिल्ला अदालतमा र उच्च अदालतमा एकजना र यहाँ सर्वोच्च अदालतमा चाहिँ दुईजना है, त्यो चाहिँ नि निशुल्क कानुनी सहायता दिनको लागि भनेर राखिएको हुन्छ, यो ऐन अन्तर्गत दिन सक्छ। र त्यसको पनि प्रावधान चाहिँ नि एउटा राज्यले चाहिँ नि गरेको छ भनौँ, होइन। त्यो कुरा पनि हामी चाहिँ जानकारीमा लिन चाहिँ जरुरी हुन्छ। आर्थिक रूपमा र लैङ्गिक हिंसामा परेको यदि कुनै व्यक्ति छ भने उसले निशुल्क रूपमा चाहिँ नि कानुनी सहायता लिन सक्छ। अब यो बाहेक पनि अन्य कुराहरूले पनि, अन्य ऐनहरूले पनि महिलाको समानता, होइन, सशक्तिकरणको लागि प्रावधानहरू गरेको छ। अब विशेष गरेर अलिकति यो धेरै उठ्ने पनि गरेको र हामीलाई एकदमै सरोकार र चासो पनि भएको यो विषय भनेको महिलाको यो सम्पत्तिसँग सम्बन्धित हक। के गरौँ पहिला यो हामी यो हिंसा त्यस म सक्छु अनि एकैचोटि यहाँको केही जिज्ञासा प्रश्नहरू छ भने अनि मलाई अब समय कति बाँकी छ होला, एकचोटि त्यो जानकारी पाउन पाएदेखि सजिलो हुन्थ्यो। मलाई अब कति समय छ?
सकेसम्म अब सकेसम्म चाँडै सकिदिनु होला, म्याक्सिमम् 5 देखि 7 मिनटभित्रमा सकिदिनु भयो भने हुने थियो।
ए हस् हस्, धन्यवाद। अब यो अब धेरै आज हामीले चाहिँ नि अब महिला दिवसको सन्दर्भमा विशेष गरेर महिलाको हिंसा, होइन, महिला विरुद्धको हिंसा, लैङ्गिक हिंसासँग सम्बन्धित कानुनको बारेमा बढी चर्चा गऱ्यौँ। अब यो सम्पत्ति सम्बन्धी हकको कुरा अघि मैले थोरै मात्र जोड्न खोजेको, विशेष गरेर यो महिला, यो छोरा र छोरीको बिचमा चाहिँ नि सम्पत्तिको हकको धेरै नै हामीले चाहिँ नि सामाजिक र कानुनी लडाइँहरू लड्यौँ होइन। अहिले चाहिँ नि छोरा र छोरीलाई समान अंशको व्यवस्था चाहिँ गरेको छ। अघि जुन भन्यौँ नि हामीले महिलालाई चाहिँ नि वंशमा समेत संविधानले चाहिँ हक सुनिश्चित गरेको छ भनेको जस्तै अब यो चाहिँ नि छुट्टै कानुन छ, यसलाई चाहिँ हामी देवानी संहिता भन्छौँ। देवानी संहिता 2074 अन्तर्गत चाहिँ विभिन्न चाहिँ नि खण्डहरूमा यो अंशबण्डासँग सम्बन्धित कानुन छ। त्यसले चाहिँ नि कुनै पनि घर परिवारमा यदि सम्पत्ति अंशियारहरूको बिचमा बाँडफाँड गर्ने छ भने बाबु आमा छोरा छोरीलाई चाहिँ समान अंशको हकको व्यवस्था गरेको छ होइन। यसले चाहिँ छोरीलाई जुन विभेद धेरै परम्परादेखि चाहिँ अंशबाट बेहक गरिएको थियो, यो चाहिँ नि अब कानुनकै रूपमा होइन छोरीहरूलाई पनि।
इक्विटीको कुरा गर्न अत्यन्तै आवश्यक छ, किनभने हामी काठमाडौँमा रहेको शिक्षित वर्गको अगाडि बढेको छोरी, सबै ठाउँको सदरमुकाममा बस्नु भएको शिक्षित वर्गको अगाडि बढ्नु भएको छोरीलाई मात्र हेर्ने होइन कि नेपालको मेचीदेखि महाकाली, कुनादेखि काप्चासँग, सुदूरपश्चिमदेखि कर्णालीदेखि महाकालीसम्म रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू जो छोरीहरू केही गर्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ, बढ्न खोज्नुहुन्छ, तर उहाँको लागि अवसर के हो त? सो पक्कै पनि नेपाल जेसिस भनेको यस्तो संस्था हो जहाँनिर नेतृत्व र व्यक्तित्वको विकास हुन्छ। यहाँनिर न जात, न लिङ्ग, न धर्मको बारेमा कुरा हुन्छ, यहाँ केवल कुरा हुन्छ त मानवताको मात्र कुरा हुन्छ। सो यो संस्थाको राष्ट्रिय अध्यक्ष भइराख्दाखेरि आज हामीले जुन यो कार्यक्रम गरेका छौँ, यो कार्यक्रमलाई सफल पार्नको लागि अहग्र रात खट्नुभएको सम्पूर्ण टिम लगायत आदरणीय म्याम एडभोकेट रोशनी पौडेलज्यूलाई विशेष विशेष धन्यवाद। यो कार्यक्रमको सभापति ग्रहण गर्नुभएको रिता भूषालज्यू र उहाँको टिमलाई पनि विशेष विशेष धन्यवाद भन्दै एउटै कुरा भन्न चाहन्छु, हाम्रो आवाज केवल महिला हक अधिकारको लागि होइन, हाम्रो आवाज हामी महिलाहरू अगाडि कसरी बढ्ने भन्ने विषयमा हो। हामी महिलाहरू आफ्नो खुट्टामा आफै कसरी उभिने हो र भएको अधिकारलाई प्रयोग कसरी गर्ने भन्ने विषयमा रहेको छ। पक्कै पनि यो मार्च महिनाभरि नेपाल जेसिसले विभिन्न कार्यक्रमहरू गरेर आफ्नो ठाउँमा रहेर विभिन्न तह तब्काबाट हामीले महिलाहरूलाई इम्पावर गर्ने कुरा, उहाँहरूको भोइसलाई रेज गर्ने कुरा, उहाँहरूको भोइसलाई सपोर्ट गर्ने कुरा पक्कै पनि हामी गर्नेछौँ भन्दै यो कार्यक्रमप्रति राष्ट्रिय अध्यक्षको हैसियतले म धेरै नै खुसी रहेको र नेपाल जेसिसको महिलाहरू भनेको सम्भावनै सम्भावना बोकेको महिलाहरू हुनुहुन्छ, उहाँहरूसँग नेपाल जेसिस छ भन्दै तपाईँहरू सम्पूर्णलाई यसरी नै केवल हामी महिलाको लागि भोइस रेज होइन, हामीले यहाँ देखिरहेका छौँ विभिन्न तह तब्कामा रहनुभएको आदरणीय हाम्रो साथीभाइहरू, त्यही भएर भनिन्छ नि जेसिसमा man plus woman equals to human. So जेसिसमा human मात्र रहनुभएको छ, अझै मानवता र मनमा शालीनता के गर्छु भन्ने ऊर्जाका साथ हामी जेसिसमा रहेका छौँ। सो हामीबाट यो कुरा प्रुभ हुनुपर्छ कि संसारमा महिला र पुरुष भन्ने शब्द हुँदैन, महिलामा केवल एउटा शब्द हुन्छ, त्यो भनेको मानवता। त्यो मानवता नेपाल जेसिससँग छ भन्दै यो कार्यक्रमको लागि विशेष विशेष धन्यवाद। जय जेसिस।
धन्यवाद। नेपाल जेसिस वर्ष 2025 का राष्ट्रिय अध्यक्ष रजनी थापाज्यू, यहाँको सान्दर्भिक भनाइको लागि। त्यसै गरी अब करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेकोले गर्दा अबको कार्यक्रम रहेको छ त्यस्तो आकर्षक व्यक्तित्व जो चाहिँ नेपाल जेसिसलाई धेरै अगाडि लिड गरिसक्नु भएको आजको यस कार्यक्रमको प्रमुख अतिथि सिनेटर कृति तुलाधरज्यूलाई चाहिँ आफ्नो प्रमुख अतिथिको भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मास्टर अफ सेरेमनी र सम्पूर्ण जेसिस मित्रहरूमा मेरो रात्रिकालीन नमस्कार। आजको टक प्रोग्राम भनौँ या यो वुमेन्स भोइस कार्यक्रमका स्पिकर रोशनी पौडेलज्यू र हाम्रा राष्ट्रिय अध्यक्ष रजनी थापाज्यू र सम्पूर्ण बोर्ड मेम्बरहरू, सम्पूर्ण शाखा अध्यक्ष एवं यो कार्यक्रमका कोअर्डिनेटरज्यूहरूमा मेरो नमस्कार। आज यो कार्यक्रममा उपस्थित मात्रै भइदिँदा पनि मलाई एकदम हर्ष लागेको छ। 1.5 घन्टा हामीले रजनीजीको, रोशनीजीको जुन स्पिक सुन्यौँ, त्यसले मलाई एउटा भनौँ न यति आँटिलो अथवा यति इम्पावर भए जस्तो लाग्यो। हामीले त्यो 1.5 घन्टामा कति कुराहरू जान्यौँ। यो हो जेसिस। म भन्छु हामी जेसिसमा धेरै अपर्च्युनिटीहरूको आशा गर्छौँ, विभिन्न नेतृत्व विकासका कुराहरू गर्छौँ, सोसियलका कुरा गर्छौँ, कम्युनिटीका कुरा गर्छौँ, बिजनेसका कुरा गर्छौँ, सोसियलका धेरै धेरै कुरा गर्छौँ भने आजको यस कार्यक्रमबाट हामीलाई एउटा अर्को दिशा दिएको छ, जुन चाहिँ हाम्रो देशको विधानले हामी महिलाहरूलाई कस्तो इम्पावरमेन्ट अथवा कस्तो अधिकार, कस्तो राइट्सहरू दिएको छ भन्ने कुरा हामी 1.5 घन्टामा धेरै धेरै कुरा सिक्यौँ।
भोलि बिहान पनि म्याथ पढ्छु भनेर। अनि जहिले म्याथ पढ्छु त म। साउन्ड आएन।
उहाँलाई मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र मेन त आज बिहान मात्रै रजनीजी अथवा हाम्रो राष्ट्रिय अध्यक्षले फोन गरेर भन्नुभयो दिदी आउनु पर्यो भनेर, र मलाई एकदम खुसीका साथ आज म दिनभरि व्यस्त थिएँ अरू कार्यक्रममा र 7 बजे नै घर पुग्नुपर्छ भनेर दौडी दौडी आएँ र 7 बजेर 10 मिनटमा हाम्रो कार्यक्रम सुरु भयो। तपाईँहरूले धेरै राम्रो कार्यक्रम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै बधाई, धेरै धेरै शुभकामना दिन चाहन्छु। यस्तो कार्यक्रमहरू धेरै होस् भन्ने म चाहन्छु। र रजनीजीको सबभन्दा पहिलेको यो वुमेन्स भोइस प्रोग्रामको लागि म धेरै उहाँलाई पनि र उहाँको टिमलाई पनि बधाई दिन चाहन्छु। पक्कै पनि नेपाल जेसिसले आफ्नो नेतृत्व विकासमा आफ्नो मानवताको श्रेयमा गर्ने कार्यक्रमहरूमा यिनीहरू पर्न आउँछ, किनभने महिलाहरू कोही कसैले केही थाहा नपाएर कति दुःख भोगिराखेका हुन्छन् र यो कार्यक्रमले उहाँहरूलाई पनि एउटा राम्रो भनौँ बाटो तयार होस् भन्ने आशा गर्दछु। 25 वर्ष अघि पनि एमसीज्यूले भन्नुभयो, 25 वर्ष अगाडि म राष्ट्रिय अध्यक्ष भएँ 1999मा। त्यसपछि 2000मा जुनियर च्याम्बर इन्टरनेसनलको इलेक्सनमा लडेर भाइस प्रेसिडेन्ट हुने अपर्च्युनिटी पाएँ। यस्ता अपर्च्युनिटीहरू तपाईँहरू पनि पाओस्। हाम्रा महिला दिदीबहिनीहरू, महिला मात्रै म भन्दिनँ, फेरि पुरुषहरू रिसाइहाल्नुहुन्छ होला, यो महिला दिवसको एक दिन किन महिलाहरू मात्रै कुरा गर्छ भनेर। त्यसैले सबैलाई म जेसिसको प्लेटफर्मबाट तपाईँहरूलाई चाहिँ नि एउटा लिडरसिपको, एउटा पोजिटिभ लिडरसिप, अझ म भन्छु पोजिटिभ लिडरसिप, एउटा एटिच्युड, पोजिटिभ एटिच्युड भएका लिडरसिपहरू अगाडि आउन् र जेसिसलाई अगाडि बढाउन् भन्ने आशा गर्दै मेरो थोरै थोरै कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिसका पास्ट प्रेसिडेन्ट सिनेटर कृति तुलाधरज्यू र अबको मेरो पनि लगभग लगभग ठ्याक्कै यतिखेर यहाँनिर यस्तो पानी परिरहेको थियो, नेट गयो, मैले मोबाइलमा जोइन गराएको छु। यहाँहरूलाई यहाँ अब लगभग लगभग मैले पनि कार्यक्रम अन्त्य गर्ने बेला भइसकेको छ। यहाँहरूलाई सम्पूर्णलाई आजको यस कार्यक्रमलाई यति शोभा बढाइदिएर यहाँसम्म आइदिनु भएको यहाँलाई विशेष धन्यवाद दिँदै आज मलाई यो अपर्च्युनिटी प्रदान गरेकोमा नेपाल जेसिस लगायत राष्ट्रिय अध्यक्षज्यूलाई हृदयदेखि नै धन्यवाद दिँदै टेक्निकल टिममा मलाई सपोर्ट गर्नुहुने विनेश डङ्गलज्यू र राष्ट्रिय महासचिव र मेरो इन्टायर टिमलाई धन्यवाद दिँदै म पुनः अबको यस कार्यक्रमको अन्तिममा आइसकेकोले आजको यस कार्यक्रमलाई आफ्नो सभापतिको मन्तव्यसहित आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमको सभापति नेसनल वुमेन डेभलपमेन्ट कमिटीका सल्लाहकार जेसी रिता भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका एरिया 1 कोअर्डिनेटर जेसी बिना सुवेदीज्यू। त्यसै गरी आजका हाम्रा प्रमुख आकर्षक सिनेटर कृति तुलाधरज्यू, त्यसै गरी आजका वक्ता एडभोकेट रोशनी पौडेलज्यू, त्यसै गरी 2025 का हाम्रा डाइनामिक प्रेसिडेन्ट जेसी रजनी थापाज्यू, त्यसै गरी नेपाल जेसिसका विभिन्न पदमा रहनुभएका पद बोर्डका साथीहरू, त्यसै गरी 2025 का राष्ट्रिय सरी विभिन्न शाखाका अध्यक्षज्यूहरू, बोर्डका साथीहरू र सम्पूर्ण 2025 का आइपिपी मेरा समकालीन ज्यूहरू सबैमा म जेसी रिता भूषालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जय जेसिस। आजको यो कार्यक्रम एक दिनको हाम्रो एक्सर्साइज थियो। राष्ट्र अध्यक्षज्यूले देख्नुभएको सपना आज मार्च फर्स्टमा हामीले यो भव्य कार्यक्रम गर्न सफल भएकोमा म सम्पूर्ण एरिया ABCD का कोअर्डिनेटरज्यूहरूलाई र राष्ट्र अध्यक्षज्यूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु र टेक्निकलज्यूलाई पनि, जसले यति धेरै सपोर्ट गरेर आजको यो हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन सफल भएको छ। आज मार्च 1 हामीले 4वटा जति कार्यक्रम गर्ने योजना बनाएका छौँ। सबै नेपालभरि नै हामीले वुमेन्स डे मनाउने भनेर कार्यक्रम आयोजना गरेका छौँ र विभिन्न कार्यक्रम गर्नेछौँ मार्च 8 मा पनि। र आजको यस कार्यक्रममा आफ्नो समय दिएर प्रवक्ताज्यूले एकदमै राम्रो, अझै हामीलाई समय चाहिने रहेछ। यो 1.5 घन्टाको समय इनफ नभए जस्तै फिल भयो, कतिखेर 1.5 घन्टा बित्यो नि थाहा भएन। यो नागरिकताको विषयमा, आमाको नाममा नागरिकता पाउनुपर्छ भन्ने विषयमा साँच्चै नै जटिलै रहेछ। मैले पनि मेरो छोरालाई बाबु तिम्रो नागरिकतामा मेरो नाम राख है तिमी जाँदाखेरि भनेर लिएर गएको थिएँ। अलिकति गाह्रो प्रोसेस रहेछ बाबा हुँदाहुँदै। अनि बाबुले होइन म होस् लङ प्रोसेस हुँदो रहेछ, म बाबाकै नाममा निकालिहाल्छु ल भनेर। मलाई पनि कस्तो रहर लागेको थियो बाबुको नाममा चाहिँ मेरो नाम होस् भनेर, तर त्यो लङ प्रोसेस हुँदो रहेछ। हजुरको ट्रेनिङ चाहिँ फेरि पनि शाखाहरूले, विभिन्न शाखाहरूले प्राप्त गर्न सकियोस् यो कानुनको विषयमा, यो महिला हिंसाको बारेमा भन्ने आशा राख्दछु। र सम्पूर्णलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धन्यवाद प्रकट गर्दै सम्पूर्णलाई क्यामेरा अन गरेर एउटा ग्रुप फोटोमा सामेल भइदिनको लागि पनि अनुरोध गर्दछु। जय जेसिस, नमस्कार। एउटा ग्रुप पिक्चर लिनको लागि सबैजनाले क्यामेरा अन गरेर विथ बिग स्माइल एउटा ग्रुप पिक्चर लिने भन्ने कुरा भएको छ।
सबैले क्यामेरा अन गरिदिनुहोस्, धन्यवाद। एकैछिन स्माइल गरिदिनुहोस् सबैजना, एकछिन हाँसिदिनुहोस्। आजको लामो सेसन सबैलाई रमाइलो लाग्यो जस्तो लागिरहेछ। टेक्निकल टिमबाट चाहिँ हजुर सबैजना स्माइल गरिदिनुहोस् है। एकैछिन वेट गरिदिनुहोस् ल, एकैछिन। एकैछिन है, अलिकति टेक्निकल प्रब्लम। Smile please. अलिक धेरैजना पार्टिसिपेन्ट हुनुहुन्छ, त्यही भएर सबैजनाको स्क्रिनसट लिनु परेको छ। एकैछिन है। सबैजनाले क्यामेरा अन गर्नु भएको रहेनछ होइन, तैपनि म स्क्रिनसट चाहिँ लिँदैछु। अलिकति स्माइल पुगेन जस्तो लागिरहेछ। आज वुमन्स मन्थको सुरुवात मार्च 1 मा सबैजना वुमनहरूलाई चाहिँ छाती खोलेर हाँस्नु भन्न चाहन्छु। एकैछिन ल, एकैछिन, वान सेकेन्ड है। सुरुमा निकै जोडिनु भएको थियो, अहिले अलिकति कम हुनुभएको छ, तर सल्युट फर you all है। फेरि पनि है एकैछिन।
आउँछ, राम्रो।
हजुर ल, thank you very much. Photo पनि लिइसकेको छु। Thank you very much.
सम्पूर्णलाई अब विशेष धन्यवाद। मैले अघि नै समापन लिइसके पनि अझ विशेष धन्यवाद हाम्रो रिक्वेस्टलाई मानेर अहिलेसम्म बसिरहनु भएको छ आजको हाम्रो प्रमुख प्रवक्ता, प्रमुख अतिथिज्यूहरू। फेरि पनि यस्तो यस्तो अपर्च्युनिटी हामीहरू मार्फत हजुरहरूले प्रदान गरिदिनु हुनेछ, हामीहरूले यसको लागि तपाईँहरूलाई जोड्न पाउनेछौँ भन्ने पनि यहाँहरूलाई विशेष जानकारी गराउँदै अब कुनै पनि खुल्ला केही जानकारी, यस कुनै जिज्ञासाहरू भए अब ओपनली अब विशेष कार्यक्रम चाहिँ सिद्धिसकेकोले केही कुराहरू भए राखौँ अथवा त्यस्तो केही नभए अब रात पनि धेरै परिसकेको छ, खाना पनि खाने बेला भएको छ होला, सबैलाई बिदा हुन्छौँ भने त्यही अनुसार बिदा हो। केही छ जिज्ञासा अथवा अनौपचारिक रूपमा केही कुराहरू भए गर्न सकिन्छ, केही कुराहरू भए आजको समग्रमा आजको कार्यक्रम हामीले पनि पहिलोचोटि चलाएको, मैले पनि यो जुममा पहिलोचोटि चलाएको, कस्तो भयो के भयो एकदम डराइ डराइ चलाएको थिएँ। जस सक्सेस भयो त्यही नै खुसी लाग्यो, सक्सेस नभएको भए डर लाग्ने थियो होला। र यहाँहरूको पनि केही जिज्ञासाहरू त्यस्तो भए केही कुराहरू भए राखिदिनुको लागि अनुरोध गर्दछु। नभए अब के गर्ने त विनयजी, अब हामी पनि लिभ हुने कि केही कुराहरू छ भने केही कुराहरू
हजुर, अब कसैको क्वेसन छ भने लिनुहुन अब अनुरोध गर्दछु। अब क्वेसन छैन भने त we have
कार्यक्रमलाई अब ऱ्यापअप गरौँ होला हजुर।
हस् त अब हामी
हाम्रो अध्यक्ष, हाम्रो चिफ गेस्ट पनि हुनुहुन्छ, उहाँलाई पनि बिदा गरौँ। अब होस्ट टिमले चाहिँ हस्, thank you so much Senator Kriti Tuladhar दिदी, thank you so much. Vineshji, अब प्याकअप गरिदिनु होला, मेरो अनुरोध है।
धन्यवाद। हस्।
हस्, thank you everyone. हस्।
ल, सबैजनालाई नमस्कार। अब अफै गरौँ होला, मलाई पनि हस्पिटलमा गाह्रो भयो।
नमस्ते।